नेपाली क्रिकेटर सन्दीप लामिछाने क्यानेडियन लिग पनि खेल्ने भएका छन्। इन्डियन प्रिमियर लिग आइपिएलमा गजबको प्रदर्शन, क्यारेबियन प्रिमियर लिग अर्थात् सिपिएलमा अनुबन्धन, लगत्तै विश्व 11बाट अन्तर्राष्ट्रिय 2020 क्रिकेटमा डेब्यू लगातारका खुसीका खबर हामी नेपाली क्रिकेट प्रेमीहरूमाझ दिइरहेका छौँ। यसैबीचमा सन्दीप लामिछाने क्यानेडियन लिगमा समेत अनुबन्धित भएका हुन्। लेग स्पिनर सन्दीपलाई क्यानेडियन लिगका लागि मोन्ट्रोल टाइगर्स क्लबले अनुबन्धन गरेको हो। यससँगै उनले फेरि एकपटक विश्व क्रिकेटमा आफू उदाउँदो खेलाडी रहेको सन्देश पुनः दिन सफल भएका छन्। ऐतिहासिक लर्ड्स मैदानमा विश्व 11को तर्फबाट खेले लगत्तै सन्दीप क्यानेडियन लिगमा अनुबन्धन भएका हुन्। प्रतियोगिता जुन 28 तारिक अर्थात् असार 14 गते सुरु भई जुलाई 15 तारिक अर्थात् असार 31 गतेसम्म चल्नेछ। क्लबले उनलाई बोल कबलको छैटौं चरणमा अनुबन्धन गरे पनि उनले कति पारिश्रमिक पाउने भन्ने कुरा आधिकारिक रूपमा बताइएको छैन। यो प्रतियोगिताको लागि बोल कबलमा खेलाडी कुन चरणमा क्लबले लियो भन्ने आधारमा पारिश्रमिक तय हुने व्यवस्था छ। पहिलो चरणमा अनुबन्धन हुने खेलाडीले $90,000 पाउनेछन्। सन्दीपलाई छैटौं चरणमा क्लबले लिएको हो। छैटौं चरणमा अनुबन्धन हुने खेलाडीले करिब $40,000 पाउने अनुमान गर्न सकिन्छ। सन्दीप लामिछानेले आइपिएलमा 20 लाख भारु र क्यारेबियन प्रिमियर लिगमा $5,000 अनुबन्धन भएका थिए। सन्दीपलाई अनुबन्धन गरेको क्लब मोन्ट्रोल टाइगर्सले मार्की खेलाडीका रूपमा विश्व प्रसिद्ध श्रीलङ्काली भेटरान बलर लथिस मालिङ्गालाई आफ्नो टिममा सामेल गराएको छ। यस्तै कुनै समय विश्व क्रिकेटमा नम्बर 1 स्पिनर रहेका वेस्ट इन्डिजका सुनिल नारायण, श्रीलङ्काका पूर्व कप्तान थिसरा परेरा, त्यसैगरी वेस्ट इन्डिजका विकेट किपर ब्याट्सम्यान दिनेश रामदिन, पाकिस्तानका 2020 टिमका कप्तान ब्याट्सम्यान मोहम्मद हाफिज, जिम्बाब्वेका ब्याट्सम्यान सिकन्दर राजा लगायतका विश्वका उत्कृष्ट खेलाडीहरू सामेल गरेको छ। यस प्रतियोगितामा जम्मा 6वटा टिम छन्, जसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका उत्कृष्ट खेलाडीहरूलाई मौका दिएको छ। क्यानाडाको विभिन्न सहरको नामबाट बनाएको क्लबमा Toronto Nationals, Vancouver Knights, Montreal Tigers, Edmonton Royals, त्यसैगरी विनिपेग ह्याम्स लगायतका टिमहरू रहेका छन्। वेस्ट इन्डिजको बी टिमले पनि यस प्रतियोगितामा सहभागिता जनाउँदैछ। त्यसैगरी प्रतियोगितामा अन्य टोलीमा अस्ट्रेलियाका पूर्व कप्तान Steve Smith, Pakistani allrounder Shahid Afridi, West इन्डिजका batsman Chris Gayle, Darren Sammy, Dwayne Bravo, Andre Russell लगायतका खेलाडीहरू पनि आफ्नो क्लबबाट खेल्दैछन्। यसरी विश्वका उत्कृष्ट क्रिकेटरहरूसँग पुनः एकपटक सन्दीप लामिछानेले आफ्नो खेल प्रदर्शन गर्ने मौका पाएका छन्। सन्दीप लामिछानेलाई धेरै धेरै शुभकामना। चितवनको क्याम्पा चौरबाट सुरु भएको उनको यात्रा आइपिएल, सिपिएल, त्यसैगरी विश्व 11 हुँदै ग्लोबल T20 जुन क्यानाडाको प्रतिष्ठित लिग मानिने गर्छ त्यहाँसम्म पुगिसकेको छ। सन्दीप लामिछानेलाई फेरि पनि शुभकामना। हामी यस्तै विविध सामग्री लिएर पुनः उपस्थित हुने नै छौँ। विश्वकप फुटबल 2018 नजिकिँदैछ, यससँग सम्बन्धित विभिन्न सामग्रीहरू यहाँहरूमा प्रस्तुत गर्ने जमर्को हामीले गरिरहेका छौँ। हामीसँगै रहनुहोला। धेरै धेरै धन्यवाद।